अवश्य बाँदरलाई हामीले ब्यालेन्स गर्नको लागि मार्नै पर्ने हुन्छ। त्यो त तपाईँको व्यवहार गरेर उहाँले के आफ्नो घर बनाउनु भयो कि ब्याङ्क ब्यालेन्स बनाउनु भयो कि बुढीलाई गाडी, त्यो त गुरु धर्म होइन।
हजुर,
खोइ त आशिका तामाङ भनेको कस्तो मान्छे के मान्छे तपाईँ हामीलाई प्रश्न थाहा छ होइन।
दुईचोटि आइसके। कस्ती मान्छे हुनुहुन्छ? श्रम संस्कृति पार्टीका श्रमदाता तथा काठमाडौँ क्षेत्र नम्बर 4 का संयोजक हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
माइती घरमा आउनु भएको छ, तपाईँ निरन्तर माइती घरमै आइरहनु भएको छ, खास किन हो?
विशेष गरेर चाहिँ म हप्तामा दुई तिनचोटि माइतीघर आइरहेको छु। यो ठाउँमा चाहिँ किन आउनुपर्छ भन्दाखेरि जति पनि हामी नेपालीहरू छौँ होइन, विभिन्न ठाउँबाट छौँ, उहाँहरूको पीडा वेदना चाहिँ यहाँ एउटा पोख्ने एउटा हाम्रो पारम्परिक ठाउँ हो क्या।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो ठाउँमा आयो भने चाहिँ नेपालमा के कस्तो भइरहेको छ भन्ने कुरा पनि हामीलाई थाहा हुने होइन, र जनचेतना पनि हुने र उहाँको समस्या पनि बुझ्ने पाउने भएकोले चाहिँ म विशेष गरेर चाहिँ हप्तामा एक दुईचोटि चाहिँ यो ठाउँमा आइरहेको हुन्छ। हजुर
वेदना के को वेदना पोख्दै हुनुहुन्छ?
होइन, वेदना पोख्ने मेरो भन्दा पनि यहाँ चाहिँ नेपालमा बस्ने नेपालीहरू विभिन्न ठाउँमा बस्नुहुन्छ नि, उहाँहरूको आफ्नो वेदना पीडा लिएर आएको हुन्छ होइन।
नआउने नि। यहाँ हुन्छ नि यहाँ अरू।
त्यो कुरालाई चाहिँ यसो सुनिदिने बुझिदिने होइन, र सम्बन्धित ठाउँमा चाहिँ हामीले कुराहरू राखिदिने कुराहरूमा चाहिँ म आइरहेको हुन्छ।
हजुर, अहिले विशेष गरेर चर्किरहेको मुद्दा भनेको चाहिँ बाँदरको विषय अथवा चाहिँ जङ्गली पशुपक्षीको विषयमा चाहिँ अलिक चर्किरहेको छ।
हजुर हजुर,
तपाईँकै सांसद ओखलढुङ्गाका प्रतिनिधि सभाका सदस्य
बोचुर बोचुर बोचुर
पोखरा ढुङ्गाका होइन, भोजपुरका।
भोजपुर, हजुर, भोजपुरका प्रतिनिधि सभा सदस्य धुर्ब राईले चाहिँ बाँदर मार्नुपर्छ, मैले नि गाउँपालिका पहिले गाउँपालिका अध्यक्ष हुँदाखेरि चाहिँ बाँदर मारेको हो भनेर जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिको चौतर्फी रूपमा विरोध भएर चाहिँ माइती घरमा पनि त्यसको आन्दोलन भइरहेको छ, जारी छ होइन।
ध्रुव।
तपाईँ चाहिँ बाँदर मार्ने पक्षमा कि त्यसलाई संरक्षण गर्ने पक्षमा हो?
कुन चाहिँ परिप्रेक्ष्यमा उहाँले बोलेको भन्ने कुरालाई हामी विशेष मध्यनजर गर्नुपर्ने हुन्छ। गाउँघरमा किसानहरूले रात दिन परिश्रम गरेर मेहनत गरेर पसिना बगाएर चाहिँ तपाईँको आफ्नो खेतबारीमा
म झर्छु नि त, म निस्किन्छु। म निस्किन्छु त यता।
हजुर।
विभिन्न अन्नबालीहरू फलफुल लगाएका हुन्छन्। जब ती खान योग्य हुन्छन्, जङ्गलबाट आएका हुलका हुल बाँदर ढेँडोहरूले चाहिँ होइन एकै दिनमा ध्वस्त र सखा बनाएको स्थिति हुन्छ। त्यो माहौल हेर्दाखेरि जसको पनि के हुन्छ, रगत तातिन्छ के। त्यो अवस्थामा चाहिँ बाँदरलाई के हुन्छ, मार्नु त मार्नै पर्छ, लखेट्नै पर्छ भन्ने हुन्छ। अझै त्यो त फलफुललाई मात्र होइन, अन्नबालीलाई मात्र होइन, त्यहाँ बस्ने स्थानीय किसानहरूलाई पनि ढेँडो बाँदरले लखेटेको अवस्था छ, तपाईँको त्यहाँ मार्ने अवस्था छ।
हजुर हजुर
त्यस्तो परिप्रेक्ष्यमा चाहिँ उहाँले बोलेको हो, त्यो सन्दर्भमा बोलेको त स्वाभाविक पनि हो।
हजुर
त्यस कारणले गर्दाखेरि त राज्यले सरकारले जति ती किसानहरूको अन्नबालीहरू फलफुलहरू खाएर क्षति बनाउँछ होइन, क्षतिपूर्ति तिर्दिनु पर्यो।
हजुर।
नत्र भए सरकारले नै होइन कुनै न कुनै उपाय नियन्त्रण गरेर चाहिँ बाँदरलाई तपाईँको त्यहाँबाट हटाउनु पर्यो, लखेट्नु पर्यो, त्यो नियन्त्रण गर्ने उपाय लिनु पर्यो। अब त्यो गर्दैन भने चाहिँ
होइन क्या, माइती घरमा त तपाईँका सांसदको पुतला दहन भइसक्यो। माइती घरमा धुर्ब राईलाई चाहिँ जहाँ भेटाए त्यहीँ मार्छु भनेर भन्न थालिसके क्या मान्छे, 200-300 मान्छे
त्यो चाहिँ परिचालित व्यक्ति, सर तपाईँलाई मैले भने त त्यो परिचालित व्यक्तिहरू हुन्। त्यही मानिसहरूलाई मैले प्रश्न सोध्न चाहेँ नि त, तपाईँहरू जनावरको विषयमा चाहिँ राइट्स खोज्ने अनि मानव अधिकार चाहिँ तपाईँहरू नखोज्ने, तपाईँ त न्युट्रलमा रहेर काम गर्नु पर्यो नि त।
कोबाट परिचालित हुन्?
बाँदरलाई पनि सम्मान गर्ने हो भने मानवतालाई पनि सम्मान गर्नु परेन? अनि मानिसहरूलाई खै त ती किसानलाई कुरा उठाउनु भएको त? यो सम्पूर्ण कुरा सरकारले नीति नियम बनाएर गर्नुपर्ने काम हो होइन।
हजुर,
यदि सरकारले गर्दैन भने त तपाईँ हामी चुप लागेर बस्ने कुरा हुन्छ त?
होइन, तपाईँ बाँदर मार्ने पक्षमा कि संरक्षण गर्ने पक्षमा? सिधा क्वेसनको सिधा सिधा एन्सर दिनुहोस् न।
हेर्नुहोस् सर, संसारमा जति पनि प्राणी छ नि, सबै प्राणीलाई चाहिँ तपाईँ हामीले संरक्षण गर्नु हाम्रो जिम्मेवारी नै हो।
हजुर हजुर।
तर के छ भन्दाखेरि सबै कुनै न कुनै अवस्था यस्तो आइदिन्छ होइन, त्यो अवस्थामा संरक्षण मात्र होइन, यी कुराहरूलाई पनि हामीले मार्नुपर्ने स्थिति हुन्छ।
अझै तपाईँ जिब्रो चपाएर कुरा गर्नुभयो क्या त, सिधा क्वेसनको सिधा एन्सर दिनुहोस् न। तपाईँ मार्ने कि नमार्ने पक्षमा हो?
त्यही त मैले
सिधा एन्सर दिनुहोस् त।
सरलाई समय र परिस्थितिले सबै कुराहरू निम्ताउने हो कि।
हजुर
बाँदरको सङ्ख्या यति धेरै भइदियो भने अवश्य बाँदरलाई हामीले ब्यालेन्स गर्नको लागि मार्नै पर्ने हुन्छ। त्यो त तपाईँको ब्यालेन्स इकोसिस्टमलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको यहाँ काठमाडौँमा कुकुरको उत्पादन तपाईँको लाखौँ भइदियो भने कुकुरलाई संरक्षण गर्न सकिन्छ? त्यो के न के कुकुरलाई डिस्ट्रोय गर्नै पर्ने हुन्छ त।
तर तपाईँका सांसदले त मार्नुपर्छ भनेर सिधै भनिसके त, मारे पनि भने त।
तपाईँलाई मैले भने नि त, उहाँले चाहिँ किसानको मर्म दुःख कष्ट देखेर भन्नुभएको होइन, त्यसलाई पनि सरकारले सुनिदिनु पर्यो।
हजुर,
यथार्थ कुरो हो, ती किसानहरू आत्महत्या गर्नु उहाँले पीडित गरेको हो त, त्यसो भने बाँदर नमार्नु भनेर।
सरकारमा हल्ला भइसक्यो त, बाँदरका लागि, बाँदरको न्यूनीकरणको लागि कुनै उपाय छैन भनेर।
त्यसो भए त सरकारले राजीनामा दिनुपर्छ भन्ने मेरो मान्यता हो। सरकारले बाँदरलाई त्यो तपाईँको नियन्त्रण गर्ने उपाय नभए पनि त्यो किसानको क्षतिपूर्ति दियोस् न त सरकारले।
भनेपछि बालेन सरकारले अब राजीनामा दिनु पर्यो, बाँदर व्यवस्थापन गर्नु नसकेपछि।
यस्तो सर, तपाईँले सर यस्तो भन्नु खोजेको, सरकार भनेको अभिभावक हो, उहाँले सम्पूर्ण कुराको जिम्मा लिनुपर्छ।
हजुर
यदि उहाँले ती किसानको क्षतिपूर्ति तिर्न सक्नुहुन्न भने होइन? कि त बाँदर नियन्त्रण गर्नु पर्यो, बाँदर नियन्त्रण गर्नु सक्दैन भने स्वतः रूपमा राजीनामा दिएर छाडिदिनु पर्यो, नत्र किसानको पीडा कसले हेर्ने त?
हजुर हजुर।
त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के भन्दाखेरि कुनै पनि कुराहरू त्यत्तिकै मार्ने काट्ने अवस्था आउँदैन, त्यसको पनि कुनै न कुनै स्टेप स्टेप कुराहरू बढ्दै गएको हुन्छ। त्यसले गर्दाखेरि समयमा नै सरकारले त्यताबाट ध्यान आकर्षण गरिदियो भने यी कुराहरू उठ्दैन थियो मलाई लाग्छ। आजसम्म कसैले त्यत्रो रोस्टरमा बसेर ती बाँदर मार्नु पार्नु पर्छ, बाँदर मार्छु भन्ने कसैले सुन्नु भएको थियो त? थिएन नि त। ध्रुवले किन बोल्यो भन्ने कुरामा हामीले त्यसको बेस लेभल चाहिँ चाल पाउनु पर्ने हुन्छ क्या।
आशिका तामाङले नेवापत्ती हानिसकिन् त्यतिखेरै।
आशिका तामाङ भनेको कस्तो मान्छे के मान्छे तपाईँ हामीलाई प्रश्न थाहा छ होइन?
कस्ती मान्छे हुन् तपाईँका नजरमा आशिका तामाङ?
उहाँ ए बाबा हिजोको दिनमा उहाँहरू एउटा फोहोर मैला यसो देख्दैमा टिपेर हिँड्ने मान्छे, कराइ हिँड्ने मान्छे, सरकार विरुद्ध आवाज उठाउने मान्छे, आज सरकारमा जाँदाखेरि मेरो देशको आफ्नै उसकै सरकारको प्रधानमन्त्रीले नेपालले पनि भारतको सिमाना मिचेको छ भने एक शब्द नबोल्ने मान्छेलाई तिमीहरू थाहा भइहाल्छ कस्तो मान्छे भन्ने कुरा हेर्न कस्तो थाहा छ त? अनि
बाध्यता पनि हुनसक्छ नि होइन सरकारको पक्षको सांसदहरूको।
ए बाबा तपाईँलाई रन्जु दर्शनलाई इन्टरभ्यू हेर्नु भएन अस्ति भर्खर के बोल्नुभयो उहाँले भन्नुहोस् त? सिमानाको विषयमा के बोल्नुभयो? पहिले चाहिँ रन्जु दर्शनलाई यो उठेर कराउने मान्छे होइन। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि सत्य तथ्य हामीले बोल्नुपर्ने हुन्छ र हामी त्यस्तो चाहिँ तपाईँको पार्टीको सदस्य हुनुपर्छ जुन पार्टीमा चाहिँ आफ्नो स्वतन्त्र अधिकार राख्ने क्षमता राख्नुपर्छ क्या। हर्क साम्पाङले यो देशको बारेमा एक शब्द नराम्रो तपाईँ भनेको ल्याउनुहोस् होइन, अहिले म उहाँको बारेमा विरोध गरिदिन्छु, लु ल्याउनुहोस् त केही। हर्क साम्पाङले राष्ट्र राष्ट्रियताको विषयमा एक शब्द कतै लु दायाँ बायाँ गरेको मलाई यहाँ भन्नुहोस् होइन।
हर्क साम्पाङले खालि संसदमा विरोध मात्रै गर्छन् अरे क्या, समर्थन हरेक कुरामा समर्थन, विरोध हरेक कुरामा विरोध गरेर मात्रै हुन्छ र जब 6 सिटको सांसदले 6 सिटको चाहिँ उसले
अनि हर्क साम्पाङ सर के चाहिँ विरोध, एकछिन एउटा मलाई विरोध गरेको भन्नुहोस् त, के चाहिँ विरोध गरेर नराम्रो मलाई भन्नुहोस् त।
उहाँकै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँकै कारणले गर्दाखेरि पटक पटक संसद अवरुद्ध भएको छ, देख्नु भएन।
अनि तपाईँको राष्ट्र राष्ट्रियता स्वाधीनता नेपाली आमाको ढाड किल्चेको छ, लात हानेको छ भने बालेन शाहले हान्दाखेरि यो देशको बारेमा यसरी बोल्ने प्रधानमन्त्रीहरूले कि क्षमा माग्नु पर्यो कि सचेर आउनु पर्यो कि जुन पार्लियामेन्टमा त्यो अभिव्यक्ति देख्छ त्यो बसेर चाहिँ उहाँले के गर्नु पर्यो, सम्पूर्ण नेपाल र नेपालीप्रति माफी माग्नु पर्यो कि राजीनामा दिनु पर्यो भनेको के नराम्रो कुरो हो त यो?
हर्क साम्पाङलाई राज्य के अरे माफी माग्ने हो नि बालेन शाहले, त्यसो भएदेखि माग्नुपर्ने हो हर्क साम्पाङलाई।
तपाईँले पत्रकारज्यू तपाईँले एउटा कुरा बुझ्नु भएन, सुन्नु, एउटा कुरा बुझ्नु भएन।
संसदमा हर्क साम्पाङ नआए पनि, संसदमा हर्क साम्पाङ नआउँदाखेरि पनि विरोध, आएर बोल्दाखेरि पनि विरोध, नबोल्दाखेरि पनि विरोध, हरेक कुरामा विरोध भयो क्या।
अनि बोल्दाखेरि आफ्नो देशको स्वाधीनतालाई भारतमा गुमाउने गरी बोल्ने हो त? राम्रो बोल्नु सकिँदैन थियो, सही कुरा बोल्नु सकिँदैन थियो, त्यस्तो फटाफटा कुरा बोल्ने हो त? त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको प्रतिपक्ष हो, प्रतिपक्षको काम भनेको सरकारलाई सही बाटोमा डराउनु हो।
नीतिगत रूपमा कुरा हो।
हर्क साम्पाङको कुरा मानेर अगाडि बढ्नु भयो त उहाँलाई फाइदा छ त।
प्रमुख प्रतिपक्ष पनि होइनन् हर्क साम्पाङ, नेपाली कङ्ग्रेस हो प्रमुख प्रतिपक्ष। नेपाली कङ्ग्रेसले त्यो विषय उठाएको छैन,
सुन्नुहोस्, हर्क साम्पाङ प्रमुख समुख म जान्दिनँ
नेकपा एमाले त्यो कुरा उठाएको छैन, नेपाली कम्युनिस्ट पार्टीले त्यो कुरा उठाइरहेको छैन, त्यति धेरै विरोध गरेको छैन।
सर। यस्तो क्या सर, यस्तो नि त
राप्रपा पनि छ प्रतिपक्षमा, उसले पनि उठाएको छैन। सबैभन्दा कान्छो दलले चाहिँ त्यसरी विरोध गरिरहँदाखेरि चाहिँ सधैँ विरोध भएकाले अलिकति अस्वभाव भयो कि भन्ने हो कि खासमा।
सर, यस्तो पो त प्रतिपक्षमा बसेका सबैको सम्मान अधिकार छ। अब कसले उठाउँछ के उठाउँछ भन्ने कुरो व्यक्तिमा फरक पर्छ। त्यसैले श्रम शक्ति पार्टीलाई आज सबै मान्छेले हाई गरेको स्थिति छ नि त, मानेको छ नि त। सही ठाउँमा सही कुरा उठाउनु सबै पार्टीको धर्म हो। अरूले के गर्छ मलाई थाहा भएन, तर हर्क साम्पाङ भने चाहिँ राष्ट्र राष्ट्रियताको लागि मर्ने ज्यान दिने मान्छे हो र उहाँले कुरा उठाउनै हुन्छ।
तपाईँले श्रम संस्कृति पार्टीलाई मानेको छ भनेर भन्नुभयो, तर सामाजिक सञ्जालभरि क्युआर पार्टी भनेर चाहिँ घोषणा भइसक्यो। श्रम संस्कृति पार्टी क्युआर पार्टी अरे,
ठिक छ सर, त्यसको लागि त सम्मान छ, उहाँलाई त सम्मान छ त। त्यसलाई के नाइ भनेको छु त हामीले? क्युआर गरेर उहाँले के आफ्नो घर बनाउनु भयो कि ब्याङ्क ब्यालेन्स बनाउनु भयो कि बुढीलाई गाडी होइन सुनै सुन दिनुभयो कि के दिनुभयो त? उहाँको घर हेर्नुहोस् न, गएर दाइको घरमा बस्नुहुन्छ, बुढीको पसल हेर्नुहोस्, पसल किचिक्क परेको छ, छोरा हेर्नुहोस् त्यस्तै छ, नर्मल छ, बुढी त्यस्तै छ होइन। उहाँले त बरु त्यो क्युआरबाट पैसा प्राप्त गरेर त्यत्रो श्रम संस्कृति तपाईँको होइन गार्डन बनाइदिनु भएको छ, दार्चुलामा पुल बनाइदिनु भएको छ। अरू कुनै माइकालाल पार्टी नेताहरूले पार्टी त्यसो गरेर देखाएको छ? त्यो मलाई भन्नुहोस् त।
आर्थिक पारदर्शी भएन अरे क्या, हर्क साम्पाङको आर्थिक पारदर्शिता भएन अरे।
अब कहाँ लु प्रुफ देखाउनुहोस् न त, कहाँनिर उहाँले त्यसो आर्थिक चलखेल गर्नु भएको छ देखाउनुहोस् त, प्रमाण देखाउनुहोस् त, लु देखाउनुहोस् न त।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले त उहाँको त खोइरो खनिरहेको छन्।
तपाईँलाई म एउटा कुरा भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि माननीयज्यू हुन्छ नि उहाँलाई मेरो सम्मान छ, तर हिजो उहाँहरू कुन स्थितिमा हुनुहुन्थ्यो सबै हामीलाई आन्ध्रभुँडी थाहा छ। कोही चाहिँ अहिले अर्थमन्त्री हुँदाखेरि आफू पढेको होइन बुढानीकण्ठलाई तपाईँको करोडौँ 25-26 करोड दिने, अनि सुन्नु न एउटा देवा पनि त, अनि सामुदायिक स्कुल त दार्चुलामा छ, महाकाली मेचीमा छ, एबिसिडी पढ्नु जानेको छैन, तिनीहरूलाई चाहिँ एक रुपियाँ नछुटाउने के हो यो ताल?
15 करोड, 15 करोड।
यो यस्तो पनि हुन्छ त। अनि ल आफै विचार गर्नुहोस् तपाईँ। त्यसले गर्दाखेरि मेरो भनाइ के,
अहिलेको सरकार भनेको नबिर्सिनुहोस् है, युवाको सरकार, गरिब दुखीको सरकार रे अहिलेको सरकार, बालेन सरकार।
अनि ल सुन्नु त, कर लु सुन्नु, तपाईँ पत्रकारहरूलाई कर कति, तपाईँ पत्रकारहरूलाई कर के छ, कति छुट भयो कि घट्यो कि बढ्यो?
देश बनाउँछु भनेर तिन भाइको फोटो हालिसक्यो बालेन शाहले।
लु मलाई सुनाउनुहोस् यति मात्र, कर के भयो, कति स्थिति के छ तपाईँहरूको, लु भन्नुहोस् त।
होइन, तपाईँ भन्नुहोस् न,
त्यसैले म भन्दैछु, यदि त्यो दुखी जति गरिब जनता गरिबको हो भने अस्ति सुदन गुरुङज्यू यहाँ आएर जानुभयो, मलाई लाग्थ्यो यो तुरुन्त उठ्छ जस्तो लाग्थ्यो, खै उठेको त अहिले भन्नुहोस् त। एउटा महिला त्यहाँ, एउटा महिला हुनुहुन्छ होइन, जो चाहिँ तपाईँको गाडीबाट पीडित हुनुहुन्छ, उहाँको खुट्टा काट्ने स्थिति आइरहेको छ स्थिति।
जनप्रतिनिधिबाट भन्नुहोस् न।
त्यही त जे भए पनि उहाँ आएर उहाँलाई न्याय दिने उहाँको धर्म होइन, गृहमन्त्री सुदन गुरुङको धर्म होइन। खोइ त
दुईचोटि आइसक्यो गृहमन्त्री भएर सुदन गुरुङ यहाँ।
यहाँ आएर त्यो महिलाको सम्पूर्ण फोन नम्बर लिएर गएको स्थितिमा पनि त्यो महिला बिचरा पीडित भएर होइन कि म मर्छु भनिरहेछ, यहाँ आत्महत्या गर्छु भनिरहेछ, लु के गर्ने लु भन्नुहोस् त।
होइन, जादुको छडी घुमाउने टाइपको त होइन होला नि त।
यस्तो सर यस्तो क्या
यही बाटो, माइती घरको यही बाटो कालो गाडीमा हुइँ हुइकेर जाने पहिलेका गृहमन्त्री, प्रधानमन्त्री, मन्त्रीहरू थिए भनेदेखि कतिमा सुदन गुरुङ यहाँ आएर चाहिँ उहाँहरूको पीडा बुझ्ने कोसिस गरेका छन्।
सर, यस्तो क्या, पहिलाको सोइलाको म जान्दिनँ, अहिले उहाँ हुनुहुन्छ, अहिले उहाँले काम गर्ने हो।
प्रक्रियागत रूपमा होला नि त कारबाही।
उहाँले त्यो महिलालाई केही रकम दिएर होइन, अलिअलि दिएर सही ठाउँमा स्थानान्तरण चाहिँ गर्नुपर्छ क्या उहाँले, उहाँको दायित्व हो क्या त।
भनिसकेपछि हामी हिस्ट्री बिर्सिने, इतिहासलाई बिर्सिने हामीले।
सर यस्तो क्या, इतिहासलाई सबै सम्मान छ, तर अहिले जुन प्रेजेन्टमा छ नि त्यो त्यसमा चाहिँ हामी काम गर्ने, तपाईँ हामी बसेर काम गर्ने हो। त्यसले गर्दाखेरि अहिलेको सरकारले चाहिँ सही काम गर्नु पर्यो, अनि मात्र भविष्य हाम्रो राम्रो उज्जवल हुन्छ। र अहिलेको सरकारले गरेको विकृतिको बारेमा म बोल्छु नै होइन, तर राम्रो काम पनि त हामीले बोलेका छौँ नि त। तपाईँ त्यसो नगर्नुहोस् न।
के के राम्रो काममा बोल्नु भएको छ सरकारको?
एसएलसीको रिजल्ट सही टाइममा आयो, सम्मान छ। राजनीतिक नियुक्ति गरेका ठाउँ ठाउँमा पदाधिकारीहरूलाई पनि खारेज गरेछ, सम्मान छ। यस्तो कुरा त हामी मान्छौँ नि त, नमान्ने कुरा होइन नि त।
हजुर,
तर राष्ट्रिय राष्ट्रियताको विषयमा चाहिँ उहाँहरूले नराम्रो कुरा गरेको छ भने हामी खरो रूपमा चाहिँ आवाज उठाउँछौँ।
तपाईँले मात्रै उठाएर भएन,
म नेपाली नागरिक हो, मबाट सुरु गर्छु, अरू म जान्दिनँ।
धेरै मान्छेहरू बहुमतको कुरा होला नि त। तपाईँलाई फेरि यसो भन्दै गर्दाखेरि बालेन शाहले चाहिँ नेपालले पनि भारतको भूभाग चाहिँ हडपेको छ, मिचेको छ भनेर भन्दै गर्दाखेरि रासपाका नेता, रासपाका कार्यकर्ता, रासपाका सांसदहरूले त प्रमाणित गर्न लागेका थिए त, विभिन्न चाहिँ पत्र पत्रिकाहरू ल्याएर सामाजिक सञ्जालमा हालेका थिए त।
सर त्यो भन्नु भनेको उहाँले भारतको गुलामी गर्नु हो, भारतको उहाँ के बन्नु हो, भारतको इसारामा चल्नु हो। यहाँबाट प्रष्ट थाहा हुन्छ कि उहाँ पनि राष्ट्र र राष्ट्रियताप्रति चाहिँ उहाँको केही सम्मान छैन। हिजो महानगरको प्रमुख हुँदाखेरि बालेन शाहजी नै हो ग्रेटर नेपालको नक्सा राख्ने। आज प्रधानमन्त्री भइसकेपछि नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नु चाहिँ कतिसम्मको लाजको कुरो हो त? उहाँ कतिसम्मको तपाईँको उहाँ फटाएर छ भनेको प्रश्न देखिएन?
भनिसकेपछि बालेन शाह मोदीले जता आँखा झिम्क्यायो त्यतै ढल्किने हुन्।
हजुर, त्यो प्रश्न रूपमा देखियो होइन, केही न केही उहाँको स्वार्थ देखियो क्या, जनतालाई त्यो पङ्गु बनाएको देखियो। र तपाईँलाई मैले भनिसकेँ त, अब भोलि भारतले मेरो मिचेको जग्गा फिर्ताले भनौँ भने बालेन शाहले त बोलिसकेको छ रेस्टुरेन्टमा प्राण पेल्ने, त्यो त तपाईँको प्रमाणको रूपमा छ।
कसरी तपाईँले प्रमाणित गर्नुहोस् त आजको दिनमा।
सुन्नु न, प्रधानको रूपमा छ।
प्रधानमन्त्रीले पुष्टि बेगर चाहिँ बोल्दैनन् है, फेरि यो कुरा पनि विचार गर्नु होला।
सुन्नु न त, भोलि भारतको मोदीले त्यो नेपालले मिचेको जग्गा मलाई फिर्ता गर्नु भन्यो भने उहाँले के दिने, के दिने भन्नुहोस् त? प्रमाण के भन्नु भने त तपाईँको प्रधानमन्त्रीले रोस्टरमै बोलेको छ, पारिपल्ट बोलेको छ, त्योभन्दा अथेन्टिक प्रमाण के भयो त? त्यसैले गर्दाखेरि उहाँले स्वतः 3 करोड जनताको छातीमा लात हानेकै हो, नेपाल आमालाई टाउकोमा किचेकै हो होइन। त्यसैले गर्दाखेरि उहाँले त्यसमा चाहिँ क्षमायाचना गर्नै पर्छ, गर्ने त भने राजीनामा दिएर बस्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब सन्तोष दाई, अन्तिममा पनि छौँ हामी। म फेरि बाँदरकै कुरामा ल्याएँ।
हजुर हजुर,
अब तपाईँ पनि एउटा किसानको छोरो हुनुहुन्छ होइन? गाउँमा चाहिँ धेरै किसानहरू चाहिँ बाँदरबाट, जङ्गली जनावरहरूबाट, बाँदर मात्र होइन जङ्गली जनावर, दिउँसोभरि बाँदर, रात परिसकेपछि मृग, दम्सी लगायतका चाहिँ जनावरहरूले चाहिँ दुःख दिइरहेका छन्। तर पनि माइती घरमा चाहिँ अभियन्ता, हामी अभियन्ता हौँ भनिने मान्छेहरूले चाहिँ संरक्षण गर्नुपर्छ तिनीहरूको भनेर भनिरहेका छन् क्या।
म के भन्न चाहन्छु, संरक्षण गर्ने जो जो यो अभियन्ताहरू छ नि, यिनीहरूले एकचोटि गाउँघर पुगेर आउनु म अनुरोध गरेँ, गाउँघरमा गएर किसानको पीडा हेर्न अनुरोध गरेँ होइन।
हजुर,
यिनीहरूले कस्तो देखेँ भन्दाखेरि ठिक छ, प्राणीहरूको रक्षाको लागि कुरा उठाउनु राम्रो कुरो होइन, तर व्यवहारिकता पनि त हेर्नु पर्यो नि। गाउँमा व्यवहारिकता छ त्यो?
गाउँमा त म भन्छु सरकारले नै छर्रावाला बन्दुक दिनुपर्छ सकेसम्म फेरि त्यस्तो चिजहरू पड्काउने भगाउने यन्त्र बनाउनु पर्यो र किसानलाई नै प्रयोग गर्नु दिनु पर्यो के।
ए बन्दुक दिनु पर्यो सरकारले, पड्कने बन्दुक।
किनभने किसानको दुःख त्यहाँ सुन्नु न, एक वर्षको लागि बाली, एक वर्षको लागि तपाईँको खाद्यान्न उगाउनु खानको लागि चाहिँ उहाँले रात दिन जोड गरेर तपाईँ बाली अनार बाली उब्जाउनुहुन्छ। अनि त्यो चाहिँ एकै दिन आएर सम्पूर्ण बाँदर सफा परिन्छ भने त्यो कि त किसान भोलि आत्महत्या गरेर कसले जिम्मा लिने भन्नुहोस् त? किन सरकारले क्षतिपूर्ति पनि दिन नसक्ने? त्यो नभए उपाय दिनु परेन। उपाय के भन्दाखेरि चाहिँ
अहिलेसम्म मलाई यति भनिदिनुहोस् त, बाँदरबाट आजित भएर चाहिँ आत्महत्या गर्ने मान्छेको सङ्ख्या कति छ?
अब यति उति म ठ्याक्कै भएन होइन, मलाई सुन्नु न,
बाँदरले दुःख दिएर आत्महत्या गर्छन् भनेर भन्नुभयो तपाईँले।
आत्महत्या सुन्नुहोस्, आत्महत्या गरेको पनि धेरै नै होला है, तर बसाइसराई गरेको त तपाईँलाई म लाखौँ मान्छे भनिदिन्छु नि। धेरै मान्छेहरू बसाइसराई गरेर त्यो ठाउँमा खाली भएर तपाईँ बाँदर आतङ्कले बसाइसराई गरेका छन्।
मान्छे मर्नु, त्यसको जीवन समाप्त हुनु र बसाइ सर्नुमा त फरक छ नि होइन?
सर एउटा कुरो केही नपाएपछि आफ्नो पूर्व पुरानो पौराणिक कालदेखि आए बसेको ठाउँ, इतिहासदेखि बसेको ठाउँ, अब बाजे बराजुको ठाउँ सबै त उहाँले त्याग्नु भने त आत्महत्या गरेर सर त हो नि होइन र? आफ्नो पुर्खाले बसेको ठाउँ त छाड्नु भने त त्यसो ठाउँ सबै बाँदर आतङ्कले गर्दा सरेको अवस्था छ। त्यसैले गर्दा सरकारले कि त क्षतिपूर्ति दिनु पर्यो कि किसानहरूलाई, नत्र भए बाँदर मार्नुको विकल्प के छ त भन्नुहोस् त? के छ? कि त सरकारले भगाइदिनु पर्यो। अब त्यो गर्नु सक्दैन भने त्यहाँको स्थानीयले के गर्नु त?
यो कहाँ भगाउने सरकारले?
सरकारले आएर त्यसलाई भगाउने नियन्त्रण गर्नु पर्यो नि त, नियन्त्रण गर्ने अथवा त्यो भगाउने वातावरण बनाउनु पर्यो।
तपाईँहरूसँग होला नि त आइडिया त।
हेर्नुहोस् सर, प्रायः जसो पहिले पहिले चाहिँ आइडिया के हुन्थ्यो, गुलेली हुन्थ्यो। पहिले पहिले चाहिँ हाम्रो बाबुहरूको पालामा चाहिँ बन्दुक दिन्थ्यो क्या, छर्रा बन्दुक पड्काउने, हावा फायरिङ गर्ने, त्यो बुडुङ्ग आवाज आएपछि बाँदर सब भाग्थ्यो क्या। कि त त्यसको लागि लिगली दिनु पर्यो होइन, नत्र उपाय के छ त भन्नुहोस् त? लु भन्नुहोस् उपाय के छ त? तपाईँ पनि किसानकै छोरा हो त, तपाईँको घरमा पनि कति मकै बाली खाइदिएको होला गाउँघरमा होइन? तपाईँ त खुकुरी, नेपाली खुकुरी लिएर त बाँदर लखेटेको होइन तपाईँहरूले? मैले लखेटेको छु कति कुरा। अनि यहाँ आएर हावातालमा कराएर बाँदरको लागि कडा लडेर हुन्छ उहाँहरूले? वास्तविकता यथार्थ हेर्नु पर्यो फिल्डमा गएर। त्यो परिप्रेक्ष्यमा चाहिँ धुर्ब राईजीले भन्नुभएको हो, किसानको पीडा देखेर भन्नुभएको हो कि। त्यसले गर्दा त्यस्तो कुरामा त राज्यले पनि ध्यान आकर्षण हुनु पर्यो, राज्यले पनि केही न केही सोल्युसन निकाल्नु पर्यो। राज्यले के हजुर?
संरक्षण गर्ने अरे राज्यले, संरक्षण गर्ने अरे जङ्गली जनावरहरूलाई।
अनि जङ्गल चरा संरक्षण गर्दा गर्दा मान्छेले चाहिँ मार्ने, सडकमा ल्याउने, मान्छेको चाहिँ अधिकार हुँदैन, मानव अधिकार हुँदैन, खानु लाउनु पाउनु बस्ने मानवको स्वतः अधिकार होइन।
धुर्ब राईलाई मुद्दा परिरहेको छ, मुद्दा दर्ता गर्न
धुर्ब राईलाई मुद्दा हाल्नु भनेको सम्पूर्ण नेपाली किसानहरू जो पौरखी छन्, काम गरेर खान्छन्, त्यस्तो किसानहरूलाई चाहिँ तपाईँको आरोप लाउनु हो र पक्रेर लानु समान हो के। त्यसले गर्दा।